कहिलेकाहीँ बच्चालाई मोबाइल दिनुभन्दा पहिला आफू पनि स्मार्ट बन्नु आवश्यक छ। जस्तै तपाईँले आफ्नो बच्चालाई युट्युब खोलेर दिनुभयो, युट्युब मात्रै चलाओस् भन्ने चाहनुहुन्छ, तर बच्चाले त कहाँ युट्युब मात्रै हेर्छ, कता कता दबाउँछ, के के डिलिट गर्छ अथवा कुनै कुनै एप्लिकेसन त अनइन्स्टल पनि हुनसक्छ। कहिलेकाहीँ कसैलाई फोन जाने अथवा म्यासेज जाने पनि हुन्छ। यदि तपाईँ पनि यस्तो समस्यामा पर्नु भएको छ र तपाईँले कुनै पनि एन्ड्रोइड फोन चलाउनुहुन्छ भने तपाईँको लागि एकदमै गजबको फिचर छ। सुरुमै यो भिडियोलाई सेभ गरिहाल्नुहोस् अथवा सेयर गरिहाल्नुहोस्। सुरुमा तपाईँले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोस्, त्यसपछि स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर सेक्युरिटी एन्ड प्राइभेसी छ नि, यसमा तपाईँले क्लिक गर्नुभयो भने र तपाईँ थोरै स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर एउटा मोर सेक्युरिटी सेटिङ्स, त्यसपछि थोरै स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर allow apps to be pinned, यो अप्सन तपाईँकोमा अफ छ होला, यसलाई अन गर्नुहोस्। अब हेर्नुहोस् है त, अब यसलाई अन गरिसकेपछि के हुन्छ भने जस्तै तपाईँले युट्युब खोल्नुभयो अनि आफ्नो बच्चालाई युट्युब हेर्न दिनुभयो भने र यहाँनिर रिसेन्ट बटन छ नि, रिसेन्ट बटनमा क्लिक गरेर यहाँनिर माथि युट्युबमा क्लिक गर्नुभयो भने यहाँनिर पिन this app छ नि, यसमा अब तपाईँले क्लिक गरिदिनु भयो भने अब चाहिँ के हुन्छ भने तपाईँको बच्चाले युट्युब बाहेक अरू कुनै पनि एप्लिकेसनलाई चलाउनै सक्दैन, हेर्नै सक्दैन। अब जस्तै तपाईँले हेर्नुभयो भने यहाँ कुनै पनि एप्लिकेसन चल्दैन, ल हेर्नुहोस्। अब तपाईँले यसलाई नर्मल्ली हटाउनको लागि फेरि तपाईँले रिसेन्ट र ब्याक बटन छ नि, यसलाई लङ प्रेस गर्नुभयो भने अब यो अनपिन हुन्छ। तपाईँले यहाँनिर हेर्नुभयो भने यस्तो गजबको फिचर छ। यो मैले स्यामसङ फोनबाट देखाउँदैछु, तपाईँले अरू फोनबाट पनि यो अप्सन छ, अप्सन फरक हुनसक्छ तर चाहिँ सबै फोनहरूमा यो हुन्छ यो फिचर, यो चेक गर्न सक्नुहुन्छ। एकदमै गजबको फिचर।